हडबड हडबड भइरहेछ, यो हुँदो रहेछ है। मलाई देखि चाहिँ मन मिलिसकेछ है, मन मिलिसकेछ, अब केही न केही हुनेवाला छ। Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर र फ्रेस भएर टक्क अब काममा जानलाई रेडी हुँदैछु। सबैजना सन्चै त के हुनुहुन्छ होला, यताउता लठाभद्र त सबैजनाको छ, तैपनि ज्यानलाई शान्ति भएदेखि धेरै राम्रो हो है। मेरो पनि ज्यानलाई शान्ति नै छ, दिमागमा शान्ति छैन, सबैजनाको त्यही भइरहेछ अहिले है। ठिकै छ, अब जति टेन्सन लिए नि जति जे गरे नि अब के हुन्छ कस्तो हुन्छ भनेर एउटाले सबैको मनमा हुन्छ चेन्ज गर्ने, परिवर्तन ल्याउने है। तर सबैको एउटाको मनमा भएर हुँदैन क्या, एउटाको मन सबैसँग मिल्न गयो भनेदेखि परिवर्तन हुने हो। सबैको मनमा फरक फरक हुन्छ। एउटै घरमा बस्ने पाँचजना बस्ने मान्छेलाई त कोहीलाई आलु खान मन लाग्छ, कोहीलाई बोडी खान मन लाग्छ है, त्यो फरक फरक हुन्छ। ल गाइस, त्यति भन्दै अब टक्क म निस्किन्छु कामतिर। काममा जाने त भने जानै मन लाग्दैन यार, जानै मन लाग्दैन, सुतिरहँ जस्तो मात्र मन लाग्छ। के भयो के भयो यार, सुतिरहँ सुतिरहँ है, जति बेलै सुतिरहँ, खाना पनि खानु पर्दैन सुत्नु पाएदेखि त मलाई त त्यस्तो भइरहेछ। अब के गर्नु भने अब के गर्नु, म आन्दोलन गरे नि हुँदैन, जे गरे नि हुँदैन है, छुट्टी पनि पाउँदैन। छुट्टी एक दिन छ भनेको थियो, त्यो पनि दिएन। मोराहरूले एउटा छुट्टी पनि दिएका छैनन् मलाई। एउटा छुट्टी दिएदेखि कसम भनेको म 24 घन्टा सुत्दिन्थेँ है, छुट्टी पनि पाएन यार। टेन्सन छ यार, टेन्सन, यस्तो टेन्सन। निन्द्राले हेर्नु न आँखा भ्रत्रक्क भएको छ, अलिकति चिम्लियो भने भुसुक्कै निदाउँछु म। अब नचिम्लिकन आँखा पानी हालेर र अब हिँडेको छु हिँड्न चाहिँ, अब कति बेला चिम्लिने हो, चिम्लिन्छ चिम्लिन्छ यो आँखा। काम गर्दा गर्दै झमक झमक हुन्छ यार, के गर्ने के गर्ने भने। ल त गाइस, आज चाहिँ ढिला हिँडेँ यार, अर्डर दिनलाई पनि ढिला भयो लास्टै, बाहिर निस्किनलाई पनि अहिले ढिला भयो। टक्क यहाँ एउटा अर्डर पाएको छु, अर्डर दिनुपर्ने हुन्छ गाइस। निस्किनलाई बेर भयो क्या आज, बिजी भयो भित्र, अर्डर पनि धेरै थिएन, डेलिभरीको चाहिँ अर्डर धेरै थिएन, त्यो भएको कारण निस्किन पाइएन। अहिले लास्टमा निस्किरहेको छु म। अब यहाँ एउटा अर्डर छ, टक्क दिनुपर्ने हुन्छ गाइस। ल आइसकेँ यहाँ, यस्तो फोहोर छ है यार। छ्या, यहीँ रुम रहेछ, मलाई यो रुम चित्तै बुझ्दैन भने। छ्या, यहाँ हेर्नु न ल, अर्डर लिन जाउँ भनेको त यस्तो गरेर राखेको छ। छ्या, त्यो ल फोहोरीहरू पठाउँ, यसलाई पहिला माथि पठाएर अर्कोमा जानुपर्ने हुन्छ। यस्तो फोहोरमा चाहिँ बसेर गइँदैन यार। छ्या, इरिटेट हुन्छ, दिमाग खराब भयो यार। ठ्याक्क छिरेको मात्रै थिएँ, यो यस्तो करतुत देखेँ। अब यसलाई माथि मैले साथमा हाल्दैछु, माथितिर जान्छ, टक्कै यो आठमा भएकोलाई तल बोलाएर अनि जानुपर्ने हुन्छ। यस्तो छ दिमाग मान्छेहरूलाई त मान्नै पर्छ यार, मान्नै पर्छ। आमामा छ्या, वाचम्यान को हो, वाचम्यानलाई कल गरेर एकचोटि भन्नु पर्यो। ल त फाइनल्ली अर्को लिफ्ट आइसकेछ। त्यसमा चाहिँ त्यस्तो मुतम कार्यक्रम भएको छैन मान्छेहरूको। अघि भर्खर एउटा बुढा, म आउने बेला एउटा बुढा झरेको थियो, मलाई टुलुक्क यसरी हेर्दै थियो बुढाले, बिताइदिएछ। के गर्नु, यस्तो छ। रुमबाट निस्किने मान्छे रुममै गरेर टक्क निस्किनुपर्छ, अलिक प्रिपेयर भएर निस्किनुपर्छ। ल काममा भएको मान्छे भए त ल ठिकै हो, रुममा भएको मान्छे यहाँ आएर लिफ्टमा आएर त्यस्तो करतुत गर्नुभन्दा त होइन, मान्छेहरूको दिमागलाई पनि मान्नै पर्छ यार। पागलहरू यस्तो ल्याम्म बजाउनु पर्ने खालको मान्छेहरू छ, के काम। अब जे भयो नि ठिकै छ। यहाँ चिया अर्डर लिएर आएको छु, म त चिया बेच्ने भइसकेँ, चाय मोदी सरकार भइसक्यो है। चाय साय बेचेर टक्क अब चिया साय दिएर निस्किनु पर्ने हुन्छ गाइस। बास यसरी दियो ज्वाला देख्दा नि लास्ट खुसी लाग्ने यार, कसम फर्स्ट टाइम देखेको यार। यहाँ हेरेँ नि त ल, आमा खतरा जलेर बसिरहेको छ। धर्म गर्ने मान्छेहरू जहाँ गए नि धर्म गर्न चाहिँ छोड्दैनन् क्या, जस्तो ठाउँमा गए नि होइन। मुस्लिम कन्ट्री भए पनि जे भए नि मान्छेहरू आफ्नो रीतिरिवाज चाहिँ पुऱ्याउँछन्। रुम नम्बर पनि बिर्सिन्छु गाइस म, कहाँ हो कहाँ हो यार। हाम्रो नेपाली दिदीहरू पनि खतरै हो यार। आम्मा, कालेहरू के काले, नाइजेरियन कालेहरू टक्क रुममा पालेर राखिरहेछन् दिदीहरूले है। के भन्ने अब, के गर्नु अब, सरकार पनि त्यस्तै छ, हाम्रो जनता पनि त्यस्तै छ भने जस्तो। एकचोटि घरबाट निस्किसकेपछि रजाइँ छुट्टै छ। हामी यहाँ दारी फुल्न लागिसक्यो, अहिलेसम्म केही पाउनु छैन। बिहे गर्ने बेला भइसक्यो, बिहे नभइकन मरिएला जस्तो छ। कस्तो फेरि यही गिफ्ट आइदिएर यो त मलाई चाहिँदैन भयो, यो तलै जाओस्, मलाई यो चाहिँदैन, अर्कोमा खान्छु। कसैले त्यस्तो गरेको ठाउँमा पनि म जान्छु है। छ्या, अर्को आउँछ नि यो। के भन्नु अब यार, हाम्रो दिदीबहिनीहरूलाई त भन्नलाई त लाजै लाग्छ मलाई त यार। मलाई त नेपाली त्यो मैले थाहा भइसक्यो होइन। मलाई काले अर्डर लिन आएँ, टक्क अर्डर दिएँ मैले, के छ भाइ ठिक छ भन्छ मलाई त। पछाडिबाट त यहीँ गरेर हेर्छ, रिस उठ्दैन, यहीँ गरेर पछाडिबाट। कति नै खुसी भएको छ, काले काले पालेर खुसी भएको यार। ल गाइस, यहाँ एउटा अर्डर लिएर आएको थिएँ। यहाँनिरको चाहिँ टक्क यो ठाउँ चाहिँ मलाई दामी मनपर्छ है, किनकि पछाडि काठ काठ जस्तो देखिने है, दामी मनपर्छ कि यो लिफ्ट चाहिँ मलाई। यो यस्तो यो काठ काठ भएको है, लाइट पनि टक्क दामी छ यहाँको चाहिँ, दामी मनपर्छ यहाँको मलाई। ल त गाइस, यहाँ एउटा अर्डर लिएर आएको छु है। मुखमा अब यो मुस्कान चाहिँ तपाईँले देखिरहनु भयो होला, यो मुस्कान अलिक खत्रै छ, यसको रस चाहिँ छुट्टै छ है। नम्बर पनि थाहा छ मलाई, यसको रस चाहिँ छुट्टै छ क्या। मलाई किन यस्तो खुसी लागिरहेको छ यो अर्डर है, आमा यस्तो राम्रो लाग्छ मलाई है, यस्तो राम्रो लाग्छ अन्यथा होइन। यो चाहिँ अब उसलाई मैले होइन हेर्न पाउँछु, म बोल्न त अरू केही बोल्न मिल्दैन, म हेर्न पाउँछु, त्यही भएर म खुसी लागिरहेको छ। त्यही हो। कस्तो काम छुट्ने बाबु, कस्तो काम छुट्ने, हडबड हडबड भयो, मबाट हडबड भयो। थ्याट आमा, ऊ पनि त उत्तिकै हडबड नि, आमा ऊ पनि त उत्तिकै हडबड नि, म देखिरहेको छु हडबड हडबड भइरहेछ। यो हुँदो रहेछ है, मलाई देखि मन मिलिसकेछ है, मन मिलिसकेछ। अब केही न केही हुनेवाला छ मेरो चाहिँ। अब दुबईमा ससुराली होला जस्तो छ है, दुबईमा ससुराली होला जस्तो यहाँ। ल हो भने लास्ट राम्रो लाग्ने क्या मलाई चाहिँ, उहाँले राम्रो लाग्यो। म जहिले त्यो कामबाट झ्यालबाट हेर्दाखेरि पनि उसले पनि मलाई टक्क हेर्ने है, त्यो ठ्याक्क आँखा जुदाजुद हुँदो रहेछ क्या यहाँ, मैले देखिरहेको छु क्या उसको। अनि अर्डर चाहिँ मैले ठ्याक्कै एक दिन आएको थिएँ, अनि ठ्याक्क कण्ठ गरेर यहाँ राखेको कि यहाँ रुम नम्बर, अनि आयो नि बित्तिकै फ्लाट्टै भागिहालेँ म त लिएर। लास्ट खुसी लाग्यो यार, आजको दिन शुभ रहेछ मेरो। पनौती लाग्यो, पैसा नपाए पनि आजको दिन शुभ रहेछ यार मेरो। गाइस, आज पनि स्लिपिङमा अलिकति प्रब्लम आउला जस्तो भइरहेछ मलाई, स्लिपिङमा कि स्लिपिङमा, किनकि कस्तो भने मैले झ्याप्पै आँखामै चाहिँ हेर्न सकिनँ है, तैपनि ऊ हाँस्या चाहिँ मैले हेरेँ कि टक्क उसको मुस्कान चाहिँ मैले देखेँ। लास्ट राम्रो लाग्छ यार मलाई, वाइ मनपर्छ क्या। ल त गाइस, टक्क कामसाम सकाएर हिँडेको रुमतिर। बडो थाकेछ हौ गाइस, बडो थाकेछ। आमा दिनभरि काम गऱ्यो है, एकछिन बसेको छैन। आज त काम पनि खासै छल्न पाएन आजकल, म्यानेजर आइसक्यो, म्यानेजर आएको भएर काम खासै छल्न पाएन, बस्नै पाएको छैन भनौँ न। काम गरे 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 सुखै छैन क्या जिन्दगीमा, सुखै छैन। अब ढल्कना जस्तो मुख लाएर पनि नहुने है। अब यति भन्दै अब म चाहिँ निस्किनु पर्ने हुन्छ सिधै जिमतिर। अब टक्क कपडा सपडा चेन्ज हानेर के गर्नु त, अब जिम त जानु पऱ्यो है, मोटाइरहेछ मान्छे, के गर्नु, जिम जानु परेन अब। ल त गाइस, आज चाहिँ म जिम सिम गएर है, जिम सिम सकाएर पनि म आइसकेँ। यो चुइगम चाहिँ कति खायो भन्ने होला, म 3-4 किनेर राखेको थिएँ, म 3-4 खाइसकेँ है। चबाए चबाई चबाए चबाई हो क्या। अब यो मुख चिलाउनु थालेपछि अनि यस्तै चबाइरहने हो क्या, यो मुख चिलाउनु थालेपछि चबाउने हो। त्यही भएर चाहिँ चुइगम मुखमा हालिरहनु पर्थ्यो।
बानी लाग्यो क्या, यो बानी लागिसकेपछि कसैकै लाग्दो रहेछ है। चुइङम खाइसकेपछि अनि ठिक्क हुने क्या, यसरी दाँत किट्नुपर्ने। ल त्यही नै हो, जिम सिम हानेर आइयो। आज त जिम जाँदाखेरि भिडियो पनि बनाइनँ मैले, यस्तो काम थियो है, विशेष काम भएको कारणले चाहिँ मैले भिडियो बनाइनँ। अहिले सिधै जिमबाट फर्किने बेला चाहिँ मैले भिडियो बनाइरहेको छु टक्क। अब त्यही त हुन्छ, जानुपर्ने हुन्छ सिधै रुममा है। रुममा गएर अब टक्क नुहाउनु पऱ्यो, वासिङ मेसिनमा लुगा हाल्नु पऱ्यो। नयाँ वासिङ मेसिन ल्याएका छन्, नयाँ वासिङ मेसिनमा लुगा सुगा हाल्नु पऱ्यो, धुनु पऱ्यो। सबजनाले भाइ के गरे यो, भाइ के गरे, भाइ खतरा भिडियो बनाउनु थालेछौ भाइ भनेर म्यासेज हानिरहेको छन्। सब्सक्राइब हानिदिनु न है, सब्सक्राइब हानिदिनु, सेयर गरिदिनु है। सब्सक्राइब बढाउनु पऱ्यो, भिडियो मात्र बढिसक्यो, सब्सक्राइब बढ्दैन। दुःख त मैले गरिरहेको छु त, मेहनत त मैले गरिरहेको छु त, भन्न नि नहुने है। राम्रोसित गर्न सकेको छैन, एक दिन राम्रोसित गर्छु म, हुन्छ होला है। अहिले त अब के छ, मेरो भिडियो बनाउने ठ्याङठुङ हालिदिइहाल्ने है, नर्मली त्यस्तो केही पनि छैन। तर अलिकति मेहनत गर्न थाल्यो भनेदेखि चाहिँ हुन्छ। मेहनत गऱ्यो भने फल पाउने हो, मेहनत नगरिकन फल यत्तिकै पाउँदैन, त्यो मलाई थाहा छ। तैपनि म चाहिँ अहिले प्र्याक्टिस गरिरहेको छु है, सिक्ने बेला छ, सिकिराखेको छु। कतिजनाले सिकाइराख्नु भएको छ, त्यो पनि ठिकै हो, राम्रो खुसी लागिरहेछ। सिक्ने बेला हो नि त अहिले त होइन, सिक्ने बेलामा नसिके कहिले सिक्नु? अहिले अब अलिअलि यसो सिकिन्छ, सिकिसकेपछि नयाँ नयाँ कुराहरू सिकिन्छ। अब अहिले त्यस्तो टाइम पनि राम्रोसँग छैन। बास आज चाहिँ बादल सादल आएर दामी भएको छ क्या, ल दामी भएको छ। त्यही हो, सिक्नुपर्छ, पहिला त सिक्नै पर्छ हरेक कुरा, नसिकिकन हुँदैन गाइस है। ल अब आज भिडियो पनि राम्रोसित बनाउन सकिनँ, सिक्छु भन्दा भन्दै। त्यो एउटा केटी मलाई लास्ट मनपर्छ है, म कसरी भन्नु क्या अब, कसम भने क्या ल, हेर्ने बित्तिकै वाउ क्या अब, कसम ब्युटिफुल, यो पछाडिको जस्तै क्या ब्युटिफुल। ल त अब आजलाई यति भन्दै मैले बिदा चाहन्छु, क्षमा चाहन्छु, गल्ती भएमा केही मिस्टेक भएमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला है। आजलाई चाहिँ मैले यतिमै भिडियो अन्त्य गरिदिएँ, नरिसाइदिनु होला, कमेन्ट हानिदिनु है, सब्सक्राइब हानिदिनु, सेयर गरिदिनु, अहिलेसम्म सेयर गर्नु भएको छैन, जे हो सेयर गरिदिनु क्या। जति राम्रो हुँदै जान्छ त्यति हौसला बढ्छ मेरो पनि है, त्यो भएको कारणले सेयर गरिदिनुहोस्। ल यति भन्दै मैले यहीँ बिदा माग्छु, चाहन्छु। नयाँ भने सब्सक्राइब गरिदिनु, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।